नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दीपेन्द्र सिंह ऐरीले विराटनगरमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका छन्। विराटनगरको शनि मन्दिर रोडमा अवस्थित ग्रेस इन्टरनेसनल कन्सल्टेन्सीको प्राङ्गणमा आयोजित कार्यक्रममा दिपेन्द्रसँग साक्षात्कारका लागि विद्यार्थीहरूको घुइँचो लागेको थियो। कन्सल्टेन्सीका ब्रान्ड एम्बेसेडर समेत रहेका दिपेन्द्रले विद्यार्थीहरूमाझ आफ्ना अनुभव र करियरको गाथा सुनाएका थिए। शुक्रबार भएको सो मिट एन्ड ग्रिट कार्यक्रममा क्रिकेट प्रेमी विद्यार्थीहरूको उत्साह गजब देखिएको थियो। उनीहरूले ऐरीसँग एक घण्टा अन्तर्क्रिया गरे। सो क्रममा विद्यार्थीहरूले सोधेका प्रश्नको ऐरीले जवाफ समेत दिएका थिए। विद्यार्थीहरूसँग ऐरीले उनको विगत कोट्याए भने भविष्यका खेलहरूको अनुमानित नतिजा समेत सोध्न भ्याए। विराटनगरमा पहिलो पटक आउँदा आफूलाई खुशी लागेको ऐरीले बताए। सो क्रममा एक विद्यार्थीले ऐरीलाई प्रश्न सोधिन्, तपाईहरूले अन्तर्राष्ट्रिय क्रिकेटमा मन त जितिरहनु भएको छ, खेल कहिले जित्ने? जवाफमा ऐरीले त्यो दिन पनि चाँडै आउने बताए। उनले भने, बिस्तारै समय आउँछ, ठूलो टिमलाई हराउने, हामी ठूला टिमहरूसँग भर्खर भर्खरै प्रतिस्पर्धा गर्दैछौँ, सिक्दैछौँ। अर्की एक किशोरीले सोधिन्, तपाई क्रिकेटको टाइगर हो, तपाईले अरू टाइगर कहिले जन्माउने? प्रश्नमा दिपेन्द्र हाँसिरहेपछि उनको छेउमा बसेका खेल विश्लेषकले जवाफ दिए, त्यो टाइगर अब विराटनगरले जन्माउनु पर्छ। अन्तर्क्रियापछि विद्यार्थीहरू ऐरीसँग फोटो खिचाउन तथा उनको अटोग्राफ लिन तछाड मछाडमा देखिए।
यहाँ क्यान्सल गर्नु न पहिला।
कार्यक्रम अन्तर्क्रियाका साथै विराटनगर युथ क्लब क्रिकेट एकाडेमीलाई क्रिकेटको एक सेट सामग्री वितरण तथा कोच मोती चौधरीलाई सम्मान पनि गरिएको थियो। यस्तै 7 जना उत्कृष्ट विजेतालाई दीपेन्द्र सिंह ऐरीले साइन गरेको ब्याट समेत प्रदान गरिएको थियो। दिपेन्द्र ग्रेस इन्टरनेसनल कन्सल्टेन्सीको कार्यालयमा गरिएको कार्यक्रमपछि लायन्स क्लब विराटनगर गुराँसले आयोजना गरेको सम्मान कार्यक्रममा सहभागी भएका थिए। दुवै कार्यक्रममा उल्लेख्य खेल प्रेमीको सहभागिता रहेको थियो। अब आगामी दिनमा पनि यस्तै खेल र खेलाडीको सम्मानमा ग्रेसले सहयोग गर्ने जानकारी ग्रेसका डाइरेक्टर प्रदीप बास्तोलाले दिए। उनले शिक्षा र खेलकुदको विकास सँगसँगै गर्न आवश्यक रहेको बताउँदै त्यसमा कन्सल्टेन्सीले भूमिका खेलिरहेको बताएका छन्।